पाइएन। हामी पो के कम छौँ? के हामी चाहिँ नभए बिन लादेन पो हुन भएन। हामी चाहिँ नपरो
टिल्रो टिल्रो।
दुनियाँको धनाढ्य मध्येको एक नम्बरको मान्छे त हुन सकिन्छ। हामी हिटलर पो हुन भएन, बिन लादेन हुन भएन, हिटलर हुन भएन।
सही कुरा हो दाइ। बी पोजिटिभ, स्टे पोजिटिभ होइन त?
माल्दै
बस बस त्यही हो। सोच राम्रो राख्न पर्छ। भगवान्ले पनि भन्छ त राम्रो सोच, त राम्रो सोच, म सबै चाहिँ सम्भव गराइदिन्छु।
च्यातिम अब च्यातिम
सोच राम्रो राख्नु पर्यो।
माल्दै अब च्यातिम हामी च्यातिम।
फेरि आत्मबल सबैभन्दा ठुलो आत्मबल हो के मान्छेको। म यो गर्न सक्दिनँ भनेपछि थर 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 काम। अब मैले एउटा चाहिँ राजकुमार दिपालको कथा सुनाएँ तपाईँहरूलाई, लगाउनुहोस् एउटा गेम लास्ट। राजकुमार दिपालको कथा सुनाउँछु, यसबाट तपाईँहरूको सबैको हाम्रो जीवन कहानी सुरुवात हुन्छ। जब राजकुमार दिपकाल चाहिँ पऱ्यो एउटा राजा थिए, सन्तान थिएनन्, सन्तान नभएर खुबै चिन्तित बसेका थिए। अनि चाहिँ नपऱ्यो एक दिन चाहिँ नपऱ्यो राजा रानी एकदम चिन्तित थिए।
गाइस डबल ट्याप गर्नुहोस् न सबजनाले।
एउटा जोगी चाहिँ भिक्षा माग्नको लागि आए। राजा रानीको मुहारमा एकदम नराम्रो चिज थियो, मनिलो थियो भाव। त्यो जोगीले भने, होइन राजा महाराज, तपाईँहरूको चाहिँ चेहरामा किन यति मनिलो छ भन्दाखेरि हाम्रो सन्तान भएन, हामीलाई सन्तान चाहियो।
ए छाडा बोल्नु त फेरि तेरा तेरा।
अनि जोगीले भन्छन् ठिक छ, सन्तान त म भगवानको प्रसाद रूपी तपाईँहरूलाई म आशीर्वाद दिन्छु, तर एउटा शर्त छ। के शर्त छ भनेपछि 16 वर्षको भएपछि राजकुमार दिपाललाई म लिएर जान्छु। 16 वर्षसम्म मात्रै तपाईँहरूको छोरछोरी हुन्छ, त्यसपछिको भनेको त्यो मेरो हुन्छ।
ए अँ
अनि अब राजा रानीले भने अब सन्तानै नहुन भन्दा ठिक छ, 16 वर्षसम्म त हाम्रो सन्तान हुन्छ त भनेर चाहिँ नपर हँ गरे।
ए अँ
त्यसपछि राजकुमार thank you so much,
ट्यापिन सबैजनाले एकपल्ट ट्यापिन हानिदिनु।
Thank you Jipji.
Superman, thank you so much. त्यसपछि जब राजकुमार जन्मे, हुर्के, पढाइ लेखाइ गरे, 16 वर्षको पुगे, जोगी आयो। जोगी आएपछि जोगीले चाहिँ नपरो लिएर जान्छ। लिएर गएपछि दुईटा बाटो हुन्छन्, एउटा जङ्गलको ठुलो लामो बाटो हुन्छ जो सजिलैसँग हामी चाहिँ घर गाउँमा पुग्न सकिन्छ। अर्को बाटो भनेको बाघ भालु अजिङ्गरहरू भएको एकदम खतरनाक बाटो हुन्छ, त्यो सर्टकट हुन्छ। अब जोगीले सोध्छ राजकुमारजीलाई, राजकुमार तपाईँ कुन बाटो जान चाहनुहुन्छ? सर्टकट बाटोमा ज्यानको खतरा छ, बाघ भालु छन्, अजिङ्गरहरू छन्, चोरहरू छन्, तर सुरक्षा छैन। तर लामो बाटोमा 2 दिन लाग्छ, तर सुरक्षा छ, त्यहाँ तपाईँलाई केही पनि हुन्न। भन्नुहोस् कुन बाटो जान चाहनुहुन्छ? त्यो राजकुमारले के जवाब दिन्छन् कि म चाहिँ नपरो, ए म लामो बाटो जान चाहन्छु। त्यो भनिसकेपछि जोगीलाई के हुन्छ, शङ्का हुन्छ, हेर यो पक्का पनि राजकुमार हुन सक्दैन, यो नक्कली हो। किनकि राजाहरू भनेको एउटा साहसी हुन्छ, यो लामो बाटो किन रोज्नु यसले? फेरि उसले लगेर भन्छ यो तिमीहरूले नक्कली देऊ, मलाई असली राजकुमार देऊ। अनि फेरि रुँदै रुँदै बाबुआमाले असली राजकुमार दिन्छन्, त्यसलाई लिएर जान्छ, फेरि त्यही क्वेसन गर्छ। त्यति बेला असली राजकुमार हुन्छ, राजकुमारले भन्छन् बाघ भालु भए पनि, अजिङ्गर भए पनि, चोर भए पनि, डकैती भए पनि म सर्टकट बाटै जान चाहन्छु। हो भनेपछि यो असली राजकुमार हो। त्यही हो जीवनको निर्णय गर्ने त्यसरी हो क्या हाम्रो। चाहे जति जति कठिनाइ चुनौतीपूर्ण हुन्छन् नि, तर हामी हिम्मत साहस हार्नुहुन्न।
आसमा
मौत भनेको, समस्या भनेको त त्यो चाहिँ नम्बर निर्धारित चिज हो, सबैको हुन्छ, सबैलाई रोग लाग्छ, सबैलाई मौत आउँछ, सबैलाई कठिन आउँछ। दुःख सुख भनेको गाडीका दुईटा पाङ्ग्रा जस्तो हो, दुःख पनि हुन्छ सुख पनि हुन्छ, दिनरात भनी जस्तो। तर हिम्मत र साहस भन्नु नै सबैभन्दा ठुलो हो क्या मान्छेको चिज। यसरी बुझ्नुपर्छ हामीले। ल यही कहानी मैले सुनाएँ एउटा। यसबाट अब के सुनिन्छ भने आफूलाई कहिले पनि कमजोर नठान्नुहोस्, अनि साहस, हमेसा साहस बनाएर राख्नुहोस्। जस्तो सुकै परिस्थिति आयो भने म ढल्न सक्छु।
ठोक केटा हो, ट्यापिन ठोक।
Thank you so much, thank you so much, thank you so much हाम्रो सुपरम्यानजी, thank you so much Superman.
ल okay guys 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 guys, Narayan Muni thank you so much यहाँलाई, thank you very much.
Asma Pokharel thank you so much, Tamang Ranjit thank you so much, KC brother thank you so much, Gawarji thank you so much, वकिल टिकटकर जीवन रागी हाम्रो टिलरेजी thank you so much, Tilare 2025 बोस।
अब जानुपर्छ यार, अब जानुपर्छ, अब भोक लाग्यो, अब खाजा खान्छु, जानुपर्छ।
ल एभ्रीबडी गाइस, सबैले सुपरम्यानजीलाई फलो सपोर्ट गरौँ है, सबैले सुपरम्यान। Thank you सुपरम्यानजी, धेरै दिनपछि हाम्रो सुपरम्यानजी पधार हुनुभएको छ, thank you so much. यो हुन्छ सुपरम्यान जब आउनुहुन्न, जब आउनुहुन्छ त उहाँ पुरै चाहिन पर्यो सचिन, क्रिकेटको सचिन तेन्दुलकर चाहिँ जसरी चाहिँ नपऱ्यो तिनी सुरुबाट अन्तिमसम्म टिक्छन् नि, त्यस्तै हाम्रो सुपरम्यान भनेको पनि मलाई ठ्याक्कै भारतको सचिन तेन्दुलकर याद आउँछ। किनकि जब फिल्डमा उत्रन्छौँ हामी भनेको के हुन्छ भने हामी कहीँ पनि जान्छौँ, एउटा गेम जिताउँछौँ, भागिहाल्छौँ। तर सुपरम्यान त्यस्तो होइन, सुपरम्यान सुरुबाट अन्तिमसम्म बस्नु भएको छ ल हेर्नु, यो हो।
कडा कडा कडा
खटिन पर्छ कि टिक्न पर्छ, टिकाउ भनेको नै महानता।
कडा।
नाइस।
बढी बोले क्या भन्छु, मै मात्रै बोलिराखेको।
माइला दाईको प्रवचन सुनेर मेरो दिमाग खलबलियो यार, कतै बुझिनँ मैले।
दिमागै खलबली
माइला दाईको यत्रो लामो स्टोरीको मैले त मोरलै बुझिनँ यार, के भन्नुभयो भन्नुभयो, बरु कालिदासको सुनाइदिएको भए हुन्थ्यो।
बुझ्नु भएन।
केही बुझिनँ मैले त, के भने भने माइला दाईले। कालिदासको कथा सुनाउनु न, कालिदासको।
मैले भन्न खोजेको कुरा किन बुझ्नु भएन?
तिल र तिल रे तिल रे तिल रे
जस्तो राजकुमार थियो, त्यसमा पनि चाहिँ जस्तो नक्कली जो थियो, जो असली राजकुमारै थिएन। तिलहरीजी thank you so much.
तिल रे।
ल अब हामी काटौँ ल, ओके ल बाई,
ओके ल दाइ, ल हुन्छ,
Okay, take care. Bye bye.
ल thank you सुपरम्यानजी, तिलहरी 2035।
Thank you, thank you, thank you, thank you, thank you, thank you guys, thank you, thank you,
ल हुन्छ, ल ल हस् हस्, छुट्टी भई हामी सबैजना हम्बल। ल ओके ल by,
thank you, thank you.
bye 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 bye.
ल ल ल ल ल। खल खल ठिक छ, जला फाल्यो भने ठिकै छ। यता ए आयो आयो। Thank you thank you thank you Superman, thank you much, thank you so much, thank you so much. कहिलेकाहीँ बोल्नुपर्छ रमेश चन्दजी welcome छ, कहिलेकाहीँ बोल्नुपर्छ केटा हो, किनकि तिमीहरूको दाई हो। माइला दाई भनेको 50 वर्ष एजको मान्छे, एउटा मेचर्ड मान्छे हो, सारा दुनियाँ खाएको, सारा दुनियाँ देखेको, सबै चिज भोगेको एउटा मेचर मान्छे हो। अनि मैले शिक्षा नदिए कसले दिन्छ? तिमीहरूको भर्खरको 15-20 वर्षकाले शिक्षा दिने हो? शिक्षा त आखिर गुरुले दिन्छ नि। गुरु को हो? जो म्याचर हुन्छ, जसले संसारको ज्ञान लिएको हुन्छ, त्यसैलाई गुरु के हो? जसलाई संसारको पुरा ज्ञान हुन्छ उनै गुरु हुन्छ। यस, कसलाई जोड्ने हो? Thank you thank you सुपरम्यानजी, thank you so much, thank you so much. Black diamond, mister Kalu, Guru Brahma, Guru Vishnu, Guru को छ खेल्नको लागि? उता अर्को जोडिसक्यो, सब जोडिसके। दाइ बरु म अब यस्तो साथी हो, अब चाहिँ यस्तो हो के कुरा के हुन्छ भन्ने हो भने यो जीवन भनेको धेरै गहिराइ छ केटा हेर, किताब पढेर मात्रै जीवनको अर्थ बुझ्न पनि सकिन्न, नपढेर पनि जीवनको अर्थ बुझ्न सकिन्न। एउटा अनुभव, यो दुनियाँमा ठक्कर खानु भनेको नै एउटा अनुभव हो के मान्छेलाई। मिस्टर सिडनी,
माइला दाई नमस्कार।
सिडनी भा नमस्कार, के छ आज यहाँ तपाईँलाई यहाँ धेरैले एमबिपी बन्ने भन्ने कुरा हाम्रो सिरिजले पनि चाहिँ एमबिपी बन्ने हाम्रो चाहिँ नपरो सिडनी भन्दै हुनुहुन्थ्यो होइन, के हो कुरो चाहिँ नपरो?
हो र?
सिरिजी 41 लेभल हाम्रो सिरिजी,
श्रीजीले भन्नुभएको छ?
सिरिजीले हाम्रो एमबिपी बन्नको लागि हाम्रो सुपरम्यान हुनुहुन्छ, हाम्रो सिडनीजी हुनुहुन्छ, हाम्रो चाहिँ त्यसपछि अर्को को बन्नुभयो अरे भस्मासुरजी हुनुहुन्छ होइन।
तपाईँहरू 4-5 जनाको नाम आएको छ है अस्ट्रेलियाबाट। यहाँहरू पनि टप 10 देखि 1 सम्म पुग्न सक्नुहुन्छ। कुन नम्बरमा पुग्नुहुन्छ त्यो थाहा भएन।
ब्रिजले कहिले कुरा गरे किन र?
हामी बिहान गेम खेलेका हामी।
ए ए ए
तपाईँको र सुपरम्यानको नाम आएको छ मेन।
सुपरम्यानलाई त अस्ति मैले थर्काइदिएकै हो।
किन सुपरम्यान यही हुनुहुन्छ, यही बस्नु भएको छ, यही बस्नु भएको छ कि यता सुपरम्यान यही बस्नु भएको छ।
एमभिपी एमभिपी बन्न पर्छ भनेर। हजुर, त्यहीँ बसेर नि मैले सिधै भनिदिएको हो, लिने मात्र काम होइन दिने पनि गर्न पर्छ भनेर सुपरम्यानलाई त।
होइन बिचरा के लिनु छ र उहाँले केही पनि लिनु भएको छैन बिचरा।
छैन भए पनि हामीले अलिअलि त देखाएको छौँ।
उहाँले लिनुहुन्न, उहाँले दिएका दिएको गर्नुहुन्छ बिचरा, लिनु के लिने।
तर योपालि त्यहीँ हुनुहुन्छ भनेदेखि सुपरम्यानजी तपाईँ सुन्नु होइन, मैले तपाईँलाई अस्ति पनि भनिरहेको छु, तपाईँ योपालिको एमभिपी, ल हामी सेकेन्ड भयौँ भने नि एमभिपी 1मा तपाईँ हुनुपर्छ सुपरम्यानजी। के भन्नुहुन्छ सुपरम्यानजी? अस्ति त मलाई चिडाउनलाई उहाँ पुरै मलाई चाहिँ रोज हानेर तपाईँलाई माछा हाने हाने थिए त।
अरे घाइते बाघ तिमीले नसिकाऊ के, जिन्दगी कसरी बाँच्ने हो भन्ने कुरा हामीले पुरै सिकेर यहाँसम्म आएको। यो बाल त्यसै फुलेका छैनन् कि यिनी कपाल, बुझ्यौ? जिन्दगीसित राम्रो तरिकाले हामी बाँच्न सिकेरै आएका छौँ यहाँसम्म। बरु तिमीहरू चाहिँ कसरी बाँच्ने हो जीवन, तिमीहरूले आफ्नो चाहिँ नभए लक्ष्य निर्धारित गरौ कि। हामी त आधा उमेर बाँचिसकियो, अब केही उमेर छ त्यो पनि सुख शान्तिसित हामी बाँच्छौँ, हामीलाई कुनै प्रब्लम छैन। हो दुख बिमार कष्ट आउला त्यो आफ्नो जग्गा छ, त्यो नआउने त सारा संसारमा को छ र। तर हामीले जीवनका सङ्घर्ष, धेरै सङ्घर्षहरू हामीले चाहिँ त्यसलाई पार गरिसकेका छौँ। अबका दिन भनेका हाम्रा जहाँसम्म 99% राम्रै हुन्छ, नराम्रा हुँदैन, किनकि हामीले कर्मै राम्रो गरिरहेको छ, नराम्रो किन हुन्छ?
हो,
कर्मिन्दे बादिके रत्ति महाफले कदाचन। त्यही भएर बरु तिमीहरूले सिकाऊ के जिन्दगी कसरी जिउने, कसरी बाँच्ने, कसरी अगाडि बढ्ने, हामीलाई सिकाउने प्रयास नगरौ बेटा।
20वटा रोज, 20वटा रोज।
हामी त अलरेडी आफ्ना बाउलाई कसैले पनि सिकाउने होइन के, आफ्नो दाजुलाई कसैले सिकाउने होइन, आफ्नो गुरुलाई कसैले सिकाउने होइन, बरु सिक्ने हो गुरुहरूबाट, दाजुहरूबाट, बुवाहरूबाट, अङ्कलहरूबाट, आफ्ना आदरणीय व्यक्तिहरूबाट बरु हामीले केही ज्ञान सिक्ने हो, सिकाउने होइन के। बुझ्नुभयो तपाईँहरूले? तपाईँहरूले यहाँ सिकाउने।